नमस्कार, टिस्टा रंगित टेलिभिजनमा स्वागत छ र आजको मुख्य समाचार यस प्रकारले रहेको छ। धोजबीधुरा ब्लुमफिल्ड चियाबारीमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको छैटौं अनुसूचीबारे व्यापक प्रचार प्रसार घुमजोर बङ्गलो समष्टिको आयोजनामा सम्पन्न भएको खबर प्राप्त भएको छ। आजको सभा राजबहादुर खवासको सभापतित्वमा सम्पन्न भएको थियो भने प्रथम वक्ता गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी उपाध्यक्ष डीके गुरुङले बताएका छन् कि छैटौं अनुसूचीमा भूमि अधिग्रहणको अधिकार छ। चिया कमानमा मालिक पक्षले मनमानी गर्नु पाउँदैन। साथै सबै कमान एक भएर छैटौं अनुसूची लागू गराउन केन्द्र सरकारलाई दबाब दिनुपर्छ। छैटौं अनुसूचीलाई लत्याउनु भनेको गोर्खाहरूको ठूलो दुर्भाग्य हो भनेर बताए। साथै चिया कमान र गोर्खाहरूको एउटै विकल्प गोर्खाल्यान्ड नभएसम्म छैटौं अनुसूची हो।
सेड्युल जीएनएलएफ पार्टीको मुद्दा भएको कारणले हामी गाउँ बस्ती पसेर अब सिक्स सेड्युललाई प्रचार प्रसार गर्ने जुन भुल बुझाबुझ भएको छ त्यसलाई सच्याउने काममा आज हामी डालीको धुजबिर धुरामा आएको छौँ र यहाँको जनताहरूसँग सिक्स सेड्युल विषय हामीले व्यापक छलफल गरेको छौँ र यसमा हाम्रो वरिपरि घुमजरोला समष्टि साथसाथै यो रेसियाट चुङथुङ समष्टि, सदर 1, सदर 2 यो जम्मै वरिपरि रिलेटेड समष्टिहरूलाई लिएर चाहिँ आज हामीले यहाँ सभा गरिरहेछौँ। र आज पहाडको अवस्था, राजनीतिक अवस्था के भएको छ भने हरेकले नै एउटा कन्स्टिट्युसनल बडी, एउटा संवैधानिक सुरक्षा भएको चिजको कुरा गरिरहेछ र यो संवैधानिक सुरक्षा भएको चिज चाहिँ आप्पाले सिक्स सेड्युल धेरै अगाडि नै ल्याइदिएको हो र हामी हरेक राजनीतिक पार्टीलाई आह्वान गर्न चाहन्छौँ र यो कुरोमा बुझौँ, यो कुरोमा हामीसँग बहस गरौँ, बसौँ, एउटै टेबलमा बसौँ, आफ्नो सम्पूर्ण कुरोलाई साइड लाएर एउटा टेबलमा बसौँ र यो कुरोलाई निहालौँ, हामी हेरौँ र यस कुरोमा पहाडको हितमा के छ यो कुरोमा हामी अगाडि बढाउने हामी हरेक सङ्घ संस्थादेखि लिएर राजनैतिक पार्टीलाई जीएनएलएफको तर्फबाट आज हामी आह्वान गर्छौँ। हामी एक जग्गामा बसेर बुझौँ र के रहेछ संवैधानिक ग्यारेन्टी बेस्ट चाहिँ के रहेछ त, सिक्स सेड्युलभन्दा राम्रो केही छ संविधानमा त्यो पनि हेरौँ, छैन त्यो पनि हेरौँ र सिक्स सेड्युलमा के कमी कमजोरी छ, त्यसमा के छ उनीहरूको भनाइ, त्यो सबै भनाइ हामी बुझौँ र एक मञ्चमा बसेर चाहिँ, एक टेबलमा बसेर चाहिँ सिक्स सेड्युलमाथि हामी निर्णय गरेर चाहिँ पहाडको हितको निम्ति एकमुष्ट भएर अगाडि आउने म हरेक सङ्घ संस्था अनि राजनीतिक पार्टीलाई यहाँबाट आह्वान गर्न चाहन्छु।
आज बिहान सदर दार्जिलिङ थानाद्वारा स्थानीय सिंगला चिया कमान अनि लिम्बू बस्ती क्षेत्रमा रेड गरेर नशालु पदार्थसित 4 व्यक्तिलाई पुलिसद्वारा पक्राउ गरिएको खबर प्राप्त भएको छ। पक्राउ गरेका व्यक्तिहरू दिलीप राई 43 वर्षीय सिंगला चिया कमानका निवासी हुन्। यसै प्रकारले नैऋत्य राई 29 वर्षीय, सिद्धान्त राई 30 वर्षीय अनि सन्दीप राई 30 वर्षीय लिम्बू बस्तीका निवासी हो भनेर जानकारी प्राप्त भएको छ। साथै 22 केजी गाँजा, 72 बोतल रिल्याक्सो कफ सिरप अनि धेरै मात्रामा प्रोक्सिभोन क्याप्सुल्स पुलिसले पक्राउ गरेको छ। यी आरोपीहरूलाई एनडीपीएस एक्ट अन्तर्गत 3/19 dated 13/1/19 under section 20B subsection 2C द्वारा केस लगाएको छ। साथै आरोपी दिलीप राईलाई पुलिसद्वारा पूछताछको निम्ति कस्टडीमा लिएको खबर प्राप्त भएको छ। पोख्रेबुङ राङभाङ भ्याली अन्तर्गत साई मण्डली साङमा बीच गाउँद्वारा मण्डलीको बुजुर्ग व्यक्ति रानी शोभा राईको 102 वर्ष पुगेकोमा साई मन्दिरमा भव्य साथ जन्म जयन्ती मनाएको खबर प्राप्त भएको छ।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको र हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रंगित टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 7325153541।
पुनः स्वागत यहाँहरूलाई यो छोटो विश्राम पश्चात र अब सुन्नुहोस् आजको रहल खबर। गोर्खा जनमुक्ति मोर्चा रिस्याट ब्लुमफिल्ड समष्टि वार्ड नम्बर 6 को तत्वाधानमा सांगठनिक सभा सम्पन्न गरियो। सभामा गोर्खा जनमुक्ति मोर्चाका नेताहरू उपस्थित थिए। उक्त सभा गरेको मुख्य कारण वार्ड नम्बर 6 का नगर पार्षदलाई पार्टीबाट निष्कासित गरेकोले सभा गर्नु सकेका थिएन भनेर गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 6 का सभापति जयकुमारले बताएका छन्। साथै पार्टीलाई बलियो बनाउनको निम्ति सभा गरिएको हो भनेर बताएका छन्।
जनमुक्ति मोर्चा ब्लुमफिल्ड रिस्याट समष्टि वार्ड नम्बर 6 को तत्वावधानमा एउटा मिटिङ आयोजना गरियो र यसभन्दा पूर्वमा कुनै पनि एउटा सभा आयोजना गर्न हामीले सकेका थिएनौँ। कारण यहाँनिर एउटा इलेक्टेड वार्ड कमिसनर भएको कारणले गर्दा हामीले उहाँलाई सम्पूर्ण अभिभारा जनताले सुम्पिदिएको हो। तर उहाँको जुन एउटा पार्टीबाट निष्कासित भएपछि फेरि पनि एउटा प्रतिनिधिको जरुरी छ। यहाँनिर पार्टीगत जुन प्रकारको यहाँनिर व्यापक रूपको एउटा विकासमूलक कार्यहरू हुन्छ, यसमा हामीलाई एउटा पार्टीको यस प्रकारले प्रतिनिधित्वको खाँचो छ। यो खाँचोलाई हामीले जुन प्रकारको स्थिति परिस्थिति हामीलाई पार्टीगत हामीलाई विकासको कार्यमा हामीलाई पर्छ, हामीले एउटा प्रतिनिधिको अति नै जरुरी पर्छ। किनभने गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले आज यस पहाडमा एउटा विशाल एउटा पार्टी भएर एउटा शक्तिशाली पार्टी भएर रहेको छ र यस शक्तिशाली पार्टीको हातबाट विभिन्न प्रकारको विकासमूलक कार्यहरू हुन्छ र यसलाई नै हामीले मध्यनजर गरिकन हामीले फेरि पनि आज उहाँको कमिसनरको फेरि पनि एब्सेन्समा हामीले एउटा ब्रिज हामीले तयारी पारेका छौँ। यो ब्रिज किन हो भन्दा हामीलाई यस प्रकार जुन प्रकारको जनतालाई विभिन्न प्रकारको सुख सुविधाको खाँचो छ, यो सुख सुविधा जबसम्म यो ब्रिज तय हुँदैन, जबसम्म एउटा पार्टीगत एउटा प्रतिनिधित्व गर्ने हुँदैन, तबसम्म हामी यो सुख सुविधा ल्याउनु हामीलाई अति नै जरुरी असुविस्ता परेको कारणले गर्दा आज हामीले फेरि पनि 6 नम्बर वार्डको तत्वाधानमा हामीले यस प्रकारले जो हामीले एउटा सभा आयोजना गऱ्यौँ। र पार्टीगतले जुन प्रकारले मलाई एउटा विकासको कार्य वार्ड कमिटीको एउटा सभापतिको अभिभारा जुन प्रकारले दियो, यो कुरालाई स्वीकार्यौँ है, यो कुरालाई स्वीकार्यौँ। तथा यो कुरालाई स्वीकार्नुभन्दा पूर्वमा मैले मेरा यो कमिसनर भाइ नमनसँग यस प्रकार यो बातचित भयो। तर भाइले जुन प्रकारको यो अवस्था एउटा सृजना गर्यो, यो सृजित अवस्थामा चाहिँ मैले एउटा सोचेको थिएँ भाइले राम्रोसँगले यो उहाँको जुन अभिभारा छ यो अभिभारालाई अति नै राम्रोसँगले सम्पन्न गराउनुहुन्छ, उहाँले यो अभिभारालाई कार्यभारलाई निभाउनुहुन्छ भनेर।
विशेष आज हाम्रो वार्ड नम्बर 6 मा गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक सभाको आयोजना भइरहेछ र यहाँ हामी सम्पूर्ण वार्डवासीलाई पनि एकदमै हार्दिक बधाई पनि दिन चाहन्छौँ। एकदम सफलपूर्वक मिटिङ आयोजना भएर उहाँको उपस्थिति पनि एकदमै राम्रो थियो र विशेष हाम्रो यहाँको वार्ड प्रेसिडेन्ट आदरणीय भाइ जयकुमार तामाङलाई म धेरै धेरै बधाई अनि टक्राउन चाहन्छु, किनभने यो उहाँकै पहलमा यो मिटिङ भएको र विशेष हामीले 2017 को नोभेम्बरदेखिकै नै हामीले साङ्गठनिक सभाहरू गर्दा आइरहेका थियौँ, तर वार्ड नम्बर 6 मा दुःखको कुरा हाम्रो हुन सकिरहेको थिएन र आज जयकुमार भाइको अध्यक्षतामा उहाँको तत्परतामा यो सफलपूर्ण एउटा मिटिङ भएकोमा उहाँलाई थुप्रै बधाई पनि दिन चाहन्छु।
आज दार्जिलिङ हिल तृणमूल कंग्रेसको लेबुङ भ्याली अन्तर्गत सार्वजनिक भवनमा सभा सम्पन्न गरियो। उक्त सभामा पार्टीका सभापति एलबी राईले उपस्थिति जनाएका थिए। साथै सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि पार्टीले बुथ कमिटी गठन गर्ने बारे निर्णय गरेको थियो भने यी बुथ कमिटी के कस्तो भयो र त्यसको रिपोर्ट बारे साथै आगामी आउँदो दिनमा पार्टीले कस्तो काम गर्नेछ भनेर सभा गरिएको थियो।
आजको बैठक त मतलब हाम्रो प्रत्येक जग्गामा ब्रिगेड जाउँ भनेर जुन चाहिँ हामीले बुथ कमिटी गठन गर्ने निर्णय लिएको थियौँ, बुथ कमिटीहरू के कस्तो भयो, त्यसको रिपोर्टहरू र आगामी आउने दिनमा हामीले के कस्तो गर्नुपर्छ त्यो विषय लिएर आजको विशेष गरी यहाँनिर सभा गरिएको हो।
हजुर, यो कमिटी गठन गर्ने कुरो थियो तपाईँको, त्यो कार्य समाप्त गरियो?
यो मतलब चल्दैछ। हामीले 15 तारिकसम्म डेडलाइन दिएको थियौँ र हामीहरू ब्रिगेडकोले गर्दाखेरि अलिकति ढिलो हुन्छौँ र 20-25 तारिकतिर सायद हामी यो बुथ कमिटी गठन गर्ने काम समाप्त गरेको हुन्छौँ।
ब्रिगेड चाहिँ कहिले हो?
ब्रिगेड अब 19 तारिकको दिन ब्रिगेड हुँदैछ र हामीहरू यहाँनिर 15-16देखि नै यहाँनिर मान्छेहरू जाँदैछ, यहाँदेखि पाहाडदेखि पनि र सबै जग्गाबाट सहभागिता हुँदैछ। र ब्रिगेड चलोको मतलब प्रोग्रामले गर्दाखेरि हामीले जुन चाहिँ बुथ कमिटीको गठन गर्छ अलिकति ब्याक पछि जाँदैछ।
यो चुनावलाई लिएर टिएमसीको स्ट्यान्ड के छ?
हेर्नुहोस्, चुनावलाई लिएर अहिले हामीलाई चुनाव त मतलब हुन्छ हुन्छ र चुनावलाई लिएर अहिले हामीलाई कुनै किसिमको निर्देश आएको छैन। जब चुनावको निर्देश हुन्छ, जब नोटिफिकेसन रेडी हुन्छ, त्यहाँबाट तलबाट हाइकमान्डबाट अर्डर आएपछि हामी चुनाव विस्तारमा हामी जानेछौँ।
कस्तो छ भन्दा चाहिँ हामी लेबुङ भ्याली लगायत दबाईपानी समष्टि लगाएर एउटा जोइन्ट एउटा मिटिङ अर्गनाइज गरेको है। यो मिटिङको हाम्रो मेन मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो मान्छेहरू कस्तो छ भन्दाखेरि चाहिँ यथार्थको राजनीतिमा लाग्नुपर्छ क्या। कस्तो भन्दाखेरि चाहिँ पहिलाकोहरूले चाहिँ इमोसनली हामीलाई ब्ल्याकमेल भयो क्या। गोर्खाल्यान्ड भन्नु बित्तिकै हामी यस्तो लागेको घोडा जस्तो भएर वान साइडेड गयो है, त्यो चाहिँ होइन रहेछ है। अब हामीले यथार्थमा लाग्नुपर्ने रहेछ अनि यथार्थमा बगेर नै काम गर्नुपर्ने रहेछ। भावनामा बग्दाखेरि आज हेर्नुहोस् हाम्रो दाजुभाइ तपाईँहरूलाई पनि यादै छ है, हाम्रो दाजुभाइहरू कतिजना शहीद भए होइन, कतिजनाले आमाले छोराहरू गुमाउनु पर्यो होइन, कतिको घर उजाड्यो र हाम्रै साथीहरू पनि आज हामी यस गोर्खाल्यान्डको इस्युमा चाहिँ हामी जेल गइरहेछ। र हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको नाममा चाहिँ हामीले चाहिँ वाल खडा गर्दै रहेछ क्या। हामीले चाहिँ त्यो चाहिँ गर्नु हुँदैन रहेछ। यथार्थमा आएर हामीले चाहिँ ब्रिज बनाउनु पर्ने रहेछ। यो गभर्मेन्टसँग मिलेर ब्रिज बनाएर चाहिँ हामी त्यो लक्ष्यमा पुग्नुपर्ने रहेछ है। अनि यो जति पनि स्किम्सहरू छ, यो जति पनि 20वटा भन्दा पनि ज्यादा स्किम्सहरू छ, यो स्किम्सहरूलाई हामीले यो पहाडमा कसरी इम्प्लिमेन्ट गर्ने, कति त भइ पनि सकेको छ र यसलाई कसरी इम्प्लिमेन्ट गर्ने सचेत बनाउनु छ है, त्यसको निम्ति पनि गरेको। र सँगसँगै हिल तृणमूल कङ्ग्रेसको जुन चाहिँ यो विस्तार पार्टी विस्तार हुँदैछ, यसको निम्ति पनि हामी लेबुङ भ्याली चाहिँ तन मन धनले नै हामी यो पार्टीमा समर्थन भएको र जहाँ जतिकै पहिरो चलोस् यतादेखि उता जाओस् अरू पार्टीमा है, तर लेबुङ भ्याली चाहिँ स्टिल हामी तृणमूल कङ्ग्रेसमा नै समावेश हुन्छौँ भन्ने एउटा सन्देश पनि दिनुको निम्ति यो आजको जनसभा गरिएको हो।
आज को को आउनुभएको छ केन्द्रीय नेतृत्व?
केन्द्रीय नेतृत्वहरूमा तपाईँले देख्नुहुँदैछ हाम्रा मेन वक्ता हुनुहुन्छ हाम्रा एलबी राईज्यू छ, म्युनिसिपालिटी चेयरम्यान लगायत तृणमूल कङ्ग्रेसका हुनुहुन्छ र यस लगायत ब्लक प्रेसिडेन्टहरू हुनुहुन्छ, हामी माझमा युथको प्रेसिडेन्टहरू हुनुहुन्छ। सबैजनाको नाम लिएर त म कति बिर्सिन्छु पनि होला, तपाईँले अघि मेरो एड्रेसमै देख्नुभयो होला है। त्यहाँनिर सबैलाई नै हामी निम्ताएका छौँ। हामीले त्यो पुरानो त्यो पुरानो यो नयाँ हो भन्ने पनि गरेको छैनौँ, नयाँ पुरानो भन्ने हाम्रोमा केही पनि छैन। हामीले चाहिँ के चाहन्छौँ भनेदेखिलाई चाहिँ हामी पहाडमा योपालि गभर्मेन्टको रिजनल पार्टीलाई बेसी नै सघाउ, स्टेटको लेभलको नेसनल लेभलको पार्टीलाई सघाएर हेरौँ है। अनि त्यसपछि हाम्रो जति दुःखको घडीहरू छ, यो दुःखको घडीहरू त हामीले यता गऱ्यो उता गऱ्यो, लास्टमा गएर ममता ब्यानर्जीलाई नै त पखाउनु पर्ने रहेछ। यो पखाउनुको लागि हामी यो इमोसनली भएर होइन, अब यथार्थमा बगेर है रियालिटीमा चाहिँ हामी बग्नुपर्ने रहेछ। यो रियालिटीको निम्ति चाहिँ हामीले एकजुट हुनुपर्छ भन्ने म्यासेज दिनुको निम्ति नै हामी लेबुङ भ्याली तयार भएको छौँ र आगामी चुनावहरूमा पनि हामी त्यति नै तयार हुन्छौँ भन्ने सन्देश दिन चाहन्छौँ।
आज सिङताम चियाबारी श्री सत्य साई समिति अनि बाल विकासद्वारा सिङताम चियाबारीको खेल मैदानमा वार्षिक खेलकुद सम्पन्न गरिएको, जसमा बाल विकास नानीहरूलाई लिएर वार्षिक खेलकुद गरिएको हो भनेर लोवर सिङतामका कन्भेनर प्रमिला राईले बताएकी छिन्। यो खेल आध्यात्मिक क्षेत्रबाट नानीहरूको आध्यात्मिक उत्थानको निम्ति गरेको हो, जसमा स्थानीय बाल समितिका संस्थापक साथै गाउँ समाजका प्रतिनिधिहरू प्रमुख अतिथिको रूपमा आफ्नो उपस्थिति जनाएका थिए।
यो चाहिँ हामीले गत वर्षदेखि गर्दैछौँ, यो पालि 2 वर्ष भयो है। र यो चाहिँ हाम्रो बाल विकासको नानीहरूलाई मात्रै लिएर गरेको। यो चाहिँ आध्यात्मिक क्षेत्रबाट नानीहरूको है आध्यात्मिक उत्थानको निम्ति अनि साथै अब फिजिकली पनि उनीहरूको प्रोग्रेसको लागि है, अन्त सम्पूर्ण समाजहरूलाई अलिकति टेवा पुर्याउनको निम्ति हामीले यो कोसिस गरिरहेका छौँ। अनि गेम्सहरू चाहिँ अब 200 मिटर थियो होइन, 100 थियो, अनि ब्यालेन्स रेस है, ओरेन्ज कलेक्ट थियो। अनि
हुन्छ। अच्छा, यसमा को को आउनु भएको छ? गेस्टहरू कहाँ कहाँबाट आउनु भएको छ?
गेस्टहरू चाहिँ हाम्रो एकदमै अग्रज हुनुहुन्छ, समितिको अग्रज टिआर शर्माज्यू है, जो चाहिँ बाल विकासको गुरु हुनुहुन्छ। उहाँ चाहिँ समितिको फन्डर हुनुहुन्छ, उहाँ दुर्गा शर्मा आउनुभएको छ। अनि जेबी सर अहिले फिलहाल स्पेसल कोअर्डिनेटर हुनुहुन्छ है। अनि भाइस कन्भेनर पनि समितिबाट आउनुभएको छ। अनि जोनको जोनल इन्चार्ज पनि हाम्रो आउनुभएको छ र सुभाषग्राम युनिटबाट पनि हाम्रा दिदीबहिनीहरू आउनुभएको छ।
अच्छा, बाल विकासको अहिले यहाँ कस्तो बाल विकासभन्दा बालको विकास चाहिँ कस्तो हुँदैछ यहाँ, कस्तो लाग्दैछ तपाईँलाई?
हामीलाई त अब हामीलाई भन्दा पनि अब विशेष गरी प्यारेन्ट्सहरूलाई यो चाहिँ फिल हुनुपर्ने हो है। गुरुहरूलाई, म त कन्भेनर हो है, र यसमा चाहिँ बाल विकास गुरुहरूको दायित्व रहन जान्छ यसमा है। मलाई त्यसमा त्यति अब उयो त छैन, तर पनि मेरो उयो अनुभवमा चाहिँ धेरै नै नानीहरूमा अलिकति प्रोग्रेस आएको जस्तो लाग्छ। यसको चाहिँ नैतिक क्षेत्रमा चाहिँ नानीहरूको उन्नति भएर जान्छ यो उयोले चाहिँ बाल विकासले चाहिँ है। यसको लागि चाहिँ अब हामीले कोसिस गरिरहेको छौँ। मेरो नाम प्रमिला राई, म लोवर सिङताम युनिटको कन्भेनर हो।
र आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।